नमस्कार। नेपालले लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्रहरू ऐतिहासिक, नक्सागत र कूटनीतिक रूपमा नेपालकै भूभाग भएको दावी गर्दै आएको छ। लिपुलेक विवाद केवल एउटा सिमाना सम्बन्धी प्रश्न मात्र होइन, यो नेपालको सार्वभौम सत्ता, आत्मसम्मान र कूटनीतिक क्षमतासँग प्रत्यक्ष रूपमा जोडिएको संवेदनशील विषय हो। पछिल्ला घटनाक्रमहरूले यो प्रश्न अझ गम्भीर बनाइदिएको छ। के यो केवल कूटनीतिक असफलता हो वा नेपालको अधिकारमाथि गरिएको प्रहार हो? भारतले लिपुलेक हुँदै कैलाश मानसरोवर जाने मार्गलाई सन् 1954 देखि प्रयोगमा रहेको पुरानो मार्ग भएको दावी गर्दै आएको छ। भारतीय पक्षका अनुसार नेपालको दावी ऐतिहासिक प्रमाणमा आधारित छैन, तर नेपालको धारणा फरक छ। नेपालले लिपुलेक क्षेत्र आफ्नो भूमि भएको स्पष्ट दावी गर्दै आएको छ, जसलाई स्थानीय बासिन्दाले तिरेको मालपोत, जग्गाधनी प्रमाण पूर्जा र प्रशासनिक अभिलेखहरूले समेत पुष्टि गर्छन्। यस विवादको ऐतिहासिक आधार सुगौली सन्धि सन् 1816मा भएको पाइन्छ। उक्त सन्धिअनुसार महाकाली नदीको पूर्वतर्फको भूभाग नेपालकै हो। नेपालले यही आधारमा लिपुलेक आफ्नो क्षेत्रभित्र पर्ने बताउँदै आएको छ, तर भारतले उक्त क्षेत्रलाई आफ्नो नियन्त्रणमा राख्दै चीनसँग व्यापार तथा आवागमन मार्गका रूपमा विकास गरेको छ, जुन कदम नेपालसँग परामर्श नगरी एकतर्फी रूपमा गरिएको थियो। नेपालले पटक पटक कूटनीतिक नोट पठाएर आफ्नो असन्तुष्टि व्यक्त गरेको छ, तर भारतले यसलाई आफ्नो आन्तरिक विषय भन्दै अस्वीकार गर्दै आएको छ। यस्तो अवस्थामा प्रश्न उठ्छ, के यो सामान्य कूटनीतिक प्रक्रिया हो वा सानो देशमाथि ठूलो देशको दबाव हो? अर्कोतर्फ चीनको भूमिका पनि चासोको विषय बनेको छ। लिपुलेक क्षेत्र नेपाल, भारत र चीनको त्रिजक्सन नजिक पर्छ। यस संवेदनशील विषयमा चीनको मौनताले के सङ्केत गर्छ? के यो रणनीतिक मौनता हो वा नेपालप्रति उदासीनता हो? यी प्रश्नहरू अझै अनुत्तरित छन्। यसरी हेर्दा लिपुलेक विवाद केवल भूमि सम्बन्धी विषय होइन, यो नेपालको कूटनीतिक प्रभावकारिता र राष्ट्रिय आत्मसम्मानको परीक्षण पनि हो। नेपालले विरोध जनाउँछ, कूटनीतिक पहल गर्छ, तर परिणाममा उल्लेखनीय परिवर्तन देखिँदैन। यसले जनस्तरमा निराशा र असन्तोष बढाएको छ। अब प्रश्न उठ्छ, नेपालले लिपुलेक प्राप्त गर्न के गर्नुपर्छ? पहिलो हो, कूटनीतिक प्रयासलाई अझ सशक्त र निरन्तर बनाउनु आवश्यक छ। केवल औपचारिक नोट पठाउने होइन, दीर्घकालीन वार्ता र स्पष्ट रणनीति आवश्यक हुन्छ। दोस्रो हो, यो विषयलाई अन्तर्राष्ट्रिय मञ्चमा उठाउने पहल गर्नुपर्छ, जसले विश्व समुदायको ध्यान आकर्षित गर्न सकोस्। तेस्रो हो, ऐतिहासिक प्रमाणहरू, नक्सा, दस्तावेज र अनुसन्धानलाई अझ सुदृढ बनाउँदै अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्नुपर्छ। चौथो हो, राष्ट्रिय एकता अत्यन्त जरुरी छ। यो कुनै एक दलको कुरा मात्र होइन, यो सम्पूर्ण नेपाल राष्ट्रकै मुद्दा हो। पाँचौँ हो, भारत र चीन दुवैसँग नेपालले सन्तुलित र बुद्धिमत्तापूर्ण कूटनीति अपनाउन आवश्यक छ। अन्त्यमा जनचेतना र जनदबाब पनि महत्त्वपूर्ण हुन्छ, किनकि जब जनता सचेत हुन्छन्, सरकारलाई प्रभावकारी कदम चाल्न बाध्य बनाउँछ। नेपाल भौगोलिक हिसाबले सानो देश हुन सक्छ, तर यसको आत्मसम्मान सानो छैन। लिपुलेक केवल एउटा भूभाग होइन, यो नेपालको इतिहास, पहिचान र स्वाभिमानसँग जोडिएको विषय हो। अब प्रश्न हामी सबैसँग छ, के हामी यसलाई सामान्य रूपमा स्वीकार गर्ने वा आफ्नो अधिकारका लागि सशक्त रूपमा उभिने? मौनताले कहिल्यै समाधान हुँदैन। हामीले निरन्तर आवाज उठाउनु नै परिवर्तनको पहिलो कदम हो।